नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीसहित ७ जनाको मृत्यु भएको छ। AS350 हेलिकप्टर दुर्घटनामा मन्त्रीको निधन भएको सत्तारूढ नेकपाका महासचिव विष्णु पौडेलले पुष्टि गरेका छन्। चुहान डाँडामा एयरपोर्ट निरीक्षणपछि मन्त्री अधिकारी सहितको टोली पाथिभरा दर्शनका लागि गएको थियो। त्यहाँबाट फर्किने क्रममा दुर्घटनामा परेका हुन्। हेलिकप्टर दुर्घटना खराब मौसमका कारण भएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा आकस्मिक पत्रकार सम्मेलन गर्दै गृह प्रवक्ता रामकृष्ण सुवेदीले खराब मौसमका कारण दुर्घटना भएको बताउनु भएको। दुर्घटनामा परेर मृत्यु भएका मन्त्री अधिकारी र उनका सेनाका जमदार अर्जुन घिमिरेको शव पहिचान भएको छ। अन्यको भने शव पहिचान भएको छैन। दुर्घटनामा परेर पर्यटन मन्त्री अधिकारी सहित पर्यटन व्यवसायी आङ छिरिङ, प्रधानमन्त्रीका निजी सचिव युवराज दाहाल, नागरिक उड्डयन प्राधिकरण क्याब महाप्रबन्धक वीरेन्द्र श्रेष्ठ, मन्त्रीका अङ्गरक्षक अर्जुन घिमिरेका ध्रुव भोची भैया र हेलिकप्टर चालक क्याप्टेन प्रभाकर केसी हेलिकप्टर दुर्घटनामा मृत्यु भएको हो। मन्त्री अधिकारीको निधनको खबरसँगै अधिकारीका आफन्त र शुभेच्छुकहरू यतिखेर पोखरा स्थित उनको निवासमा पुगेका छन्। दुर्घटनाको खबरसँगै स्तब्ध भएका काशीका बासिन्दा पोखरा महानगरपालिका 5 मालेपाट स्थित अधिकारीको निवासमा पुगेका हुन्। शोकाकुल अवस्थामा रहेको अधिकारीका आमा-बुवा र आफन्तजनलाई सर्वसाधारण र विभिन्न दलका नेता तथा कार्यकर्ताले सान्त्वना दिएका छन्। दुर्घटनाको खबरसँगै अधिकारीको बुवा इन्द्रप्रसाद र आमा लक्ष्मी देवीलाई यति एयरको विमानबाट काठमाडौँ लगिएको छ। मन्त्री अधिकारीको निधनप्रति पार्टीका विभिन्न नेताहरूले दुःख व्यक्त गरेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।